Hello guys, welcome and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चैको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात गरेको छु। बाहिर टाइटलबाट थाहा पाइसक्नुभयो होला र आजको भिडियोमा के छ विशेष भनेर। सो गाइज, मैले चाहिँ अस्ति शनिबारको दिन फोटो फ्रेम बनाउन दिएको थिएँ। सो त्यो फोटो फ्रेम चाहिँ आज बुवाले ल्याइदिनु भयो। मैले चाहिँ अस्ति नै पैसा तिरिसकेको थियो त्यो फोटो फ्रेमको। सो बिल चाहिँ ल्याएको थिएँ, बुवालाई बिल दिएको थियो मैले। सो बुवाले आज त्यो फोटो फ्रेम ल्याइदिइसक्नुभयो। सो म तपाईँहरूलाई देखाउँछु फोटो फ्रेम कस्तो बनाइदिनु भएको छ फोटो भनेर। साथीहरू, यस्तो बनाइदिएको फोटो यसरी राख्न लागेको साथीहरू, अब तपाईँहरू कमेन्ट गरेर भन्नु है कसरी राख्नु भनेर। फोटो चाहिँ एकैवटा गरेर देखाउँछु। यो हो एउटा फोटो, यो हो, अनि यो, अनि यो, अनि यो। यो पाँचवटा फोटो चाहिँ मैले बनाएको हो। बनाउन चाहिँ मैले छवटा फोटो फ्रेम बनाउन दिएको थिएँ, तर एउटा फोटो फ्रेम अझै आउन बाँकी नै छ। सो यो चाहिँ मेरो फोटो फ्रेम हो। कस्तो छ साथीहरू, तपाईँहरू सबैजनाले कमेन्ट गरिदिनु होला कस्तो छ भनेर र कसरी लाउँदा ठिक हुन्छ। मैले चाहिँ यसरी नै राख्छु भनेर सोचेँ। सो अब हेरौँ कसरी राख्छु म। त्यो पहिला भित्तामा चाहिँ अडाएर राख्छु अनि कसरी राम्रो देखिन्छ त्यसरी नै राख्छु। तर मलाई कस्तो राम्रो लाग्यो कि फोटो, राम्रो छ। यो फोटोमा चाहिँ मेरो बुढाको अनुहारै अर्कै निकालिदिएको छ क्या। अनि कता यो फोटो चाहिँ सेम टु सेम छ। यो पनि ठिकै छ, यो पनि ठिकै छ। यो चाहिँ हल्का बिग्रेछ यहाँनिर, यो बिग्रेछ। अनि फेस पनि अलि अर्कै खालको बनाइदिएछ, तर ठिकै छ, राम्रो छ। साथीहरू, यसरी राख्न लागेको फोटो फ्रेम हेर्दै जाऊँ अब कसरी लगाउँछु भित्तामा। अनि भित्तामा लगाइसकेपछि फेरि देखाउँछु तपाईँहरूलाई। सो फेरि फोटो फ्रेम चाहिँ मैले अहिले अब नलगाउने, किनभने त्यहाँनिर झुल राखेको छ नि त, त्यो उवाला टेन्टवाला झुल राखेको छ। अनि त्यो बिस्तारा मैले उठाउन सक्दिनँ, अनि त्यो बिस्तारा नउठेसम्म त्यो झुल पनि निकाल्न सक्दिनँ। सो अहिले साथीहरूलाई बोलाउँछु दुई तिनजना, दुई तिन मतलब यतापट्टिको भाउजू उहाँ खाना खान जानुभएको, खाना खाएर आउँछु अन्त गर्छु। अनि के साथी, आज त मेरो स्कुल बिदा नै हो भनौँ न, बिदै हो, बिदा नै थियो। यस्तो ज्वरो लागेको होइन अस्ति शनिबारको दिनको घामले गरेर नि। हिजो मलाई त्यस्तै हात खुट्टा मरमर दुखेर, आज त्यस्तै बिहान उठेदेखिको खाना खाएर पनि कस्तो जिउै भारी, टाउको भारी, औषधि खाएर सुतेँ 1 बजीतिर। अनि 2-2:30 बजीतिर उठ्दाखेरि हल्का ठिक भएको थियो। सो सकि नसकी गएँ खानालाई, पास्नीमा खानालाई। आज त सोमबार हो नि त, सो हामी त मासु खानुहुन्न। पनिरको तरकारी अचार थियो, अनि थोरै थोरै खाएर आएँ। अहिले चाहिँ हल्का फ्रेस भएको छु, तर पनि हालत खराब छ, ज्वरो आउला जस्तो भएर टाउको दुखेर पुरै के बिजोग मेरो त। त्यही भएर केही पनि गर्न पनि मन नलागेको, तर छुट्टीको दिन हो भनेर चाहिँ अब मेरो भान्साघर बन्दैछ नि त उतापट्टि, बनि नै सक्यो। अनि अब पूजा गर्नुहुन्छ होला, यही हप्ताभरिमा पूजा गर्छ कि अब अर्को हप्तामा पूजा गर्छ। अनि त्यही भएर मेरो डाइनिङ टेबल चाहिँ पूजा कोठामा राखेको थियो क्या। अब पूजा कोठामा राखेको थियो, अनि एउटा चौकी लगेर पूजा कोठामा राखेँ। अनि डाइनिङ टेबल चाहिँ मैले आज निकालेर सबै धोएको। अब धुनु त परेन होइन, सफा राख्नु परेन। अनि यहाँ छ डाइनिङ टेबल, डाइनिङ टेबलको यो धोएको क्या मैले। अनि ज्वरो आउला जस्तै भएर के गर्नु, गाह्रो छ हौ जिन्दगी। फोटो फ्रेम पनि छवटा बनाउन दिएको थियो, एउटा त ल्याइ नै दिएनछ, ल्याइदिनु भएनछ। मतलब दिने मान्छेले पनि त्यसरी दियो होला त, जसरी दियो त्यसरी त ल्याउनु हुने होइन। अब फेरि बुवालाई भोलि भन्छु ल्याइदिनु भनेर। अब बिल चाहिँ बुवालाई पनि दिएको छु मैले। अब हेरौँ के हुन्छ साथीहरू। अब पैसा तिरेको छु नि, थोरै नै नल्याउने।
अनि फोटो फ्रेम चाहिँ म त्यसरी नै राख्छु, अघि जसरी मैले देखाएको थिएँ त्यसरी नै। अनि भन्नुहुन्छ भने नि साथीहरू, आज लाइन पनि छैन, बिहानदेखि आउने जाने, आउने जाने, आउने जाने, त्यसरी नै छ सातचोटि चाहिँ भयो, आउने जाने, आउने जाने। अनि अघि के साथीहरू, अघि 2, 2:30, 2 बजीतिर होला, 2 बजीदेखि लाइन गएको गएको गएकै गएको, ठिक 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 टिकटिकीले पनि ठिक ठिक भन्छ, गएको गएकै गएको गएको। अहिले कति बज्यो? अहिले कति बजेछ खै? 5 बजिसकेछ, अबै 6 बज्न लागेछ। भन्नुहुन्छ भने नि साथी, अहिले 6 बज्न लागिसकेछ, लाइनको अत्तो पत्तो छैन, लाइनै छैन। अनि न मोबाइल चलाउनु पाउँछ, न नेट चलाएको छ, अब डाटा तान्नुपर्छ होइन। अनि हस्बेन्डको आज ड्युटी होला, ड्युटी सकेर आइसक्यो होला, अघि नै आइसक्नुभयो होला। अब बुढीलाई फोन गर्नु त पर्यो, फोन कति लगाएको होला युवराजले, फोन लाग्यो पो। डाटा तान्नु उयो लाग्छ के, महमत लाग्छ पैसा। अहिले एकछिनमा लाइन त आइ नै हाल्छ, अनि त्यही भएर। सो साथी, कुराकानीहरू भन्ने चाहिँ यस्तो नै हो होइन। अब चाहिँ म कान पकड्छु, यो गर्मी महिनाभरिमा म बजार जाँदिनँ। त्यो एक दिन बजार गएर फेरि गर्मी पनि टु मच थियो क्या त्यो दिन, शनिबारको दिन यति 40 डिग्री घाम लागेको थियो यतातिर। अनि 40 डिग्री घाम लाग्यो नि, फिल चाहिँ टन्नै भएको थियो क्या। सो घाम चाहिँ एकदम चरक्क लागेको थियो। मलाई लागिरहेको थियो बिमारी हुन्छ जस्तो। मलाई न घाम पच्छ न पानी। घामले धेर, घाम गर्मी भए पनि बिरामी हुन्छु, पानी धेर परेर पानीमा भिज्यो भने पनि धेर बिमारी नै हुन्छु। ज्यानै कस्तो हो कस्तो हो थाहै छैन। त्यही भएर कुरा यस्तै हो साथीहरू होइन। सो अब यस्तै हो, लाइन पनि कति बेला आउने थाहा छैन। त्यस्तै गरी मेरो घर छेउको भाउजू पनि कतिखेर आउने हो थाहा छैन। घर छेउको भाउजू आयो भने चाहिँ म त्यहाँको ओछ्यान हटाएर फोटो टाल्छु, नभए भोलि फोटो टाल्छु होइन। अनि घरमा टाइल हाल्ने मिस्त्री पनि आउनु भएको छ, हाल्दै हुनुहुन्छ। सो म टाइल कतिसम्म हालिसक्यो त्यो चाहिँ म भोलि नै देखाउँछु, आज देखाउँदिनँ, रात परिसक्यो नि त। अनि भोलि नै देखाउँछु। अनि आजको भिडियो र भोलिको भिडियो जोडेर चाहिँ भोलि नै हाल्छु। सो लास्टसम्म हेरेर साथ सपोर्ट दिनुहोला र एकदमै धेरै माया दिनुभएको छ। र सबैभन्दा धेरै खुसी चाहिँ केमा लागेको छ भने नि, मेरो एनिभर्सरीको भिडियो छ नि, जुन सरप्राइज भिडियो मेरो बुढाले सरप्राइज पठाउनु भएको थियो, सरप्राइज पठाउनु भएको थियो, त्यसमा धेरै नै गिफ्टहरू थियो। सो त्यो भिडियो चाहिँ मैले हालेको थिएँ टिकटकमा, तपाईँहरूले हेर्नु भएको छैन भने अगाडिको भिडियोमा गएर हेर्नु। त्यो भिडियोमा चाहिँ राम्रो रेस्पोन्स आएको छ क्या साथीहरूको, राम्रै भ्युज गएको छ, जे होस् मलाई खुसी लाग्यो होइन। Thank you so much जो जसले पनि माया देखाउनु भयो, ह्याप्पी एनिभर्सरी भनेर लेखिदिनु भयो, विस गरिदिनु भयो, उहाँहरू सबैजनालाई एकदमै धेरै हृदयदेखि धन्यवाद। अनि अब के कस्तो गर्छु, अहिले भिडियो बनाउँछु कि बनाउँदिनँ, सो हेर्दै गर्नुहोला है। साथीहरू, फोटो त टाल्न पाएन नि, जुन त्यो वालमा ठोक्ने काँटी हुन्छ नि त्यो नै रहेनछ मेरो घरमा। सो मैले ठोकिनँ आज चाहिँ। भोलि स्कुल जाने बेलामा दिगमपुरबाट किनेर ल्याउँछु 10-12वटा जति, अनि ठोक्छु। त्यही भएर ठोक्न पाइनँ, फोटो मात्रै राखेको छु। वाल काँटी खोजेको, वाल काँटी नै भेटिनँ, त्यही भएर अब भोलि नै ठोक्छु। अनि अब हेरौँ, भरे पास्नीमा गएछ भने डान्सको भिडियो दुई चारवटा देखाउँछु, गएन भने चाहिँ एकैचोटि भोलि नै भिडियो कन्टिन्यू गर्छु, हुन्छ। Bye bye. Hello साथी, नेक्स्ट डे नेक्स्ट भ्लग भन्न मिल्दैन, हिजोकै भ्लगमा जोडेर हाल्छु, किनभने मैले भित्तामा फोटै टालेको छुइनँ त मेरो भिडियो कसरी कम्प्लिट हुन्छ, हो कि होइन भन्नु त साथीहरू। सो भित्तामा फोटो टाल्ने बेला पनि आइसकेछ, मैले ल्याएको छु काँटी किनेर भित्तामा टाल्नलाई। अनि के साथीहरू, आज त मिस्त्री नै आएको रहेनछ, टाइल लाउने, टाइल लगाइदिनु हुने मिस्त्रीहरू आउनु भएको रहेनछ। सो मैले चाहिँ यही मौका पारेर यसो थोरै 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 मेरो घरको पनि क्लिप हान्छु भनेर चाहिँ सोचेको छु, तर घाम यति चर्को छ कि यो घरदेखि अर्को घरमा जान पनि सोच्नुपर्छ घाम चर्को भएकोले। सो साथीहरू, म चाहिँ अब जान्छु यो बाटोबाट, त्यो गेट खोल्नेवालामा छु। हे भगवान्, त्यो गेट खोल्यो भने नि घामको प्रकाश सिधै आउँछ भएर। And this is my room. एकदम मेस भएको छ मेरो रुम त, नदेखाउनु होला हौ। साह्रो फोहोर, साह्रो फोहोरी छु हौ म। आज मलाई कति राम्रो देखेको, I mean to say भिडियोमा कति राम्रो देखेको अरू दिनको भन्दा पनि के। यो अनुहारै राम्रो हो कि यो लुगाले सुहाएको हो कि बुढाकै मायाले हो कि। अस्ति सरप्राइज पाएदेखिको म त आफूले आफूलाई एकदम भाग्यमानी सम्झिन्छु कि। सरप्राइज पाए पनि नपाए पनि एकदम म आफूले आफूलाई चाहिँ एकदमै भाग्यमानी श्रीमती सम्झिन्छु। जे जस्तो भए पनि मेरो बुढाले चाहिँ मलाई एकदमै धेरै नै धेरै नै माया गर्छ क्या। माया त अब प्रायः सबैको बुढाले गर्छ, नगर्ने होइन, माया त हो नि होइन बुढाबुढीमा। तर मलाई चाहिँ आफ्नो पर्सनली चाहिँ मलाई आफ्नो बुढाले एकदम धेरै माया गरेको जस्तो लाग्छ है। अब के कस्तो हो त्यो त थाहा छैन, तर आज भिडियो चाहिँ राम्रो आएको छ मेरो फोनमा, त्यो चाहिँ थाहा छैन। सो म अब बाहिर जाने बेलामा छु, म पनि जान्छु, तपाईँहरू पनि सँगसँगै हिँड्नुहोस् मेरो भान्साघर हेर्नुलाई। ल सँगसँगै जाउँ साथीहरू भान्साघर हेर्नुलाई। अब यो गेट खुल्यो भने नि घाम यस्तो झर्ल्याङ्ग लाग्छ नि। 1 2 3 गो। मैले के भने, घाम त राम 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 राम, यस्तो घाम लागेछ, यस्तो घाम लागेछ नि आमामा। मौसम पनि यस्तो बब्बाल बबाल देखेछ। मिस्त्री आएको छैन आज, यहाँनिर छ मिस्त्री पनि आज त नआउने क्यारे। लु झर त। आज मिस्त्री पनि नआउने क्यारे। यहीँबाट देख्छौ साथीहरू अलिकति झलक त। यस्तो छ, समेट्नु नै बाँकी छ हौ यहाँनिर कति धेरै। यो तल पनि टाइल लाउनु बाँकी छ। ढ्यान यस्तो बनाएको क्या। यहाँनिर लाउनु बाँकी छ, यहाँ पनि बाँकी छ लाउनुलाई। यो साइड चाहिँ पुरै लगाउँछ, अनि त्यसपछि यो साइडमा बाँकी छ, अनि यो कोनमा बाँकी छ, अनि यहाँ पनि बाँकी छ, अनि तल पुरै बाँकी छ। तर मिस्त्री नै आउनु भएको छैन आज। मिस्त्री किन नआएको? अनि यहाँ चाहिँ मेरो भाँडा मस्काउने हो। मिस्त्री चाहिँ पो केलाई नआएको त्यो चाहिँ थाहा छैन। फोन गर्नुपर्छ तर घरमा नै छैन कोही पनि। बुवालाई फोन गरेर सोध्नुपर्छ मिस्त्री कति बेला आउँछ भनेर। अनि फेरि यहाँ अलि नपुग्नेवाला पनि भइसक्यो कि, यहाँ टाल्नुलाई चाहिँ अलि नपुग्ने जस्तो भएको छ। त्यो पनि नापेर मिस्त्रीले नापेर भन्नुहुन्छ, अनि मैले कल गर्नुपर्ने हुन्छ साथीहरू। सो यस्तै हो मेरो घर चाहिँ, भान्सा कोठा, पकाउने घर यो हो भने यहाँ डाइनिङ टेबल, सोफाहरू राख्छु, अनि यो छेउमा मेरो फ्रिज राख्छु। घर चाहिँ यस्तै हो, जो सानो छ, यस्तो छ कि अगाडिपट्टि चाहिँ साथीहरू। सो एउटा थम्बनेल लिउँ ल। New kitchen. मेरो थम्बनेल पनि भयो साथीहरू। अब भरे थम्बनेलमा म यही हालिदिन्छु। एउटा भयो फोटो फ्रेमवाला, अनि एउटा यो दुइटा जोडेर म हालिदिन्छु। अनि म यहाँ बसेर भिडियो बनाउँछु अबदेखि। अब यहाँ बसेर म भिडियो बनाउँछु अनि मुकबाङ गर्छु। यहाँ बस्ने, यहाँ खाने अनि मेरो किचन घर बनिसकेपछि म एउटा छिट्टै नै मुकबाङ भिडियो ल्याउँछु। अब त्यो मुकबाङ भिडियो के को हुन्छ, I don't know। म एक्लै बस्छु, एक्लै खान्छु, होइन? मेरो भिडियोमा कोही त आउन खोज्दैन। सबैले ए नदेखा न, नदेखा न मात्रै भन्छ। अनि नदेखा भनेपछि त मुकबाङमा पनि त देखाउनु भएन। त्यही भएर आफै खान्छु, आफै भिडियो बनाउँछु। अब चाहिँ म उतापट्टि ठुलो घरमा जान्छु। अब मिस्त्री आएको छैन। सो गाइज, मेरो चाहिँ यस्तो नै हो, किचन बन्दैछ। हेर्नुहोस्, एक सरो फुल डेकोरेसन भएको छैन अहिले। सो भइसकेपछि देखाउँछु है त। Bye bye. So guys, यहाँ चाहिँ मैले पिन काटी राखिसकेको छु र यो पिन काटी कहाँ लाउने भनेर त तपाईँहरूलाई थाहा छँदै नै छ। यो मैले चाहिँ यहाँ भित्तामा हाल्न लागेको। सो यो चाहिँ हो बिफोर, यो हो बिफोर। अब आफ्टर कस्तो हुन्छ हेर्नुहोस् है। गाइज, अब चाहिँ हेरौँ आफ्टर। वाउ, कस्तो राम्रो देखेको है। माथि बटरफ्लाई हाल्दै थिएँ एउटा। वाउ, एउटा थम्बनेल खिचौँ ल। कस्तो देख्यो साथीहरू, कमेन्ट गर्नु त। कस्तो राम्रो देख्यो कि। अब दुईवटा बनाएर ल्यायो भने छेउछेउमा राख्नु ल है। वाह, कस्तो राम्रो देख्यो। मैले त एक्सपेक्टै गरेको थिइनँ कि यति राम्रो देखिन्छ भनेर। सो वाह, कस्तो राम्रो देखिएको, राम्रो देखिएछ। सो गाइज, भिडियो चाहिँ आजको यस्तो नै भयो। हिजो र आजको भिडियो जोडेर हालेको, किचन प्लस फोटो फ्रेम लगाएको चाहिँ भिडियो हो, होइन? सो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु, कमेन्ट गर्नुभएको छैन भने कमेन्ट पनि गरिदिनु। र सबसे इम्पोर्टेन्ट कुरा, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु है त। र भिडियोको लास्टमा यही भन्न चाहन्छु कि सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद, सपोर्ट गर्नुभएको छ, धेरै थोरै भए पनि। अब नेक्स्ट भ्लगको साथमा उपस्थिति हुनेको बाचा सहितै आजको भिडियोलाई चाहिँ बाई बाई गर्न चाहन्छु। Bye bye guys.